हेलो साथीहरू, फेरि पनि स्वागत छ फेरि मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज फेरि मेरो साथमा छ एकजना फेरि अस्ति नैको साथी
अस्ति नै साथी ल
छ। हामी आज छुट्टी यसो पार्कतिर घुम्न जान लाग्यो। अब के कस्तो हुन्छ, अब पार्कतिर पुर्याऊँ, अब त्यता बसौँ। यसो चिसो सिसो लिएर आएछ आज त, एकदम बोक्रे छ,
गोब्रेले डर।
बोक्रेले डर हानिरहेछ गोबरे। अब कहाँ रे हामी जाने?
हामी जाने उतातिर त्यो अपार्टमेन्ट मुनि पार्कमा फुटबल ग्राउन्ड
फुटबल ग्राउन्ड टाढै छ,
छ। यो पेट्रोल नाचदेखि अलि हल्का अगाडि हो, त्यसको धेरै टाढा छैन।
हल्का अगाडि हो। ल हामी यसो हिँड्दै जान्छौँ।
पेट्रोल पम्प नजिकै हो।
आज छुट्टी छ भर्खर, अब चाहिँ 2 दिन छुट्टी छ। रुमतिर बसे कति बस्ने, त्यही भएर यसो पार्कतिर निस्केको, त्यतै बस्छौँ। भरेतिर कतिखेर आउँछौँ हेरिदिनु होला। बोक्रे पुरै मस्किरहेछ यहाँ। यता फेरि यत्रो यत्रो बिल्डिङहरू छ, फेरि कसको फेरि भन्ला, फेरि अब बोकरले मेरो भन्ला बेर छैन होइन।
यो अपार्टमेन्टहरू सबै
फुल हो
फुल छ नि
कहाँको, यहाँकै होला नि, यस्तो यस्तो त यहाँकै मान्छेलाई होला।
यहाँकै।
हामीलाई त कहाँ राख्छ र, हामीलाई त त्यही झोपडीमा त भन्ने राख्नु त।
त्यहाँ छ नि, त्यहाँबाट नि निकाल्दैछ कता।
त्यहाँबाट निकाल्दैछ अझै अलिक त्यो नि अलिक राम्रै भयो। अलिक उसोवाला त अझै कडावाला त बाँकी नै छ।
अनि नेपालीको बानी गतिलो हुनु पऱ्यो नि, अरे
नेपालीको गर्ने गतिलो हुनु पऱ्यो,
बानी गतिलो हुनु पऱ्यो नि।
त्यही भएर गतिलो नभएर त होला नि साह्रै साह्रै गरेको। त्यहाँबाट नि अब कता राख्छ, अब प्रतीक्षा लाइनमा राख्ने बेर छैन, त्यहाँबाट निकालेर फेरि। अहिले पनि घाम पुरै बाडा लगाइसक्यो। दुईवटा तिनवटा जति यो दिए त पुग्थ्यो नि होइन, दोहीको मान्छेलाई
एउटै घरमा नि पुग्छ
एउटैबाट पुग्थ्यो होला।
त्यो त, एक ठाउँ राख्दैन होला, अलग अलग एउटा केटीहरूलाई होला, केटाहरूलाई अलग राख्थ्यो होला, दुईवटा अपार्टमेन्ट।
त्यो गऱ्यो भने सजिलो हुन्थ्यो होइन, तर हल्लै हल्ला हुन्थ्यो होला एउटैमा पुरै राखेपछि त।
केटाहरू
छुट्टीमा भयो रुममै हुँदैन होला सबैजना है। सबैजना हेरिदिनु होला। सो घुमफिर
गरिदिनु होला।
दामी छ यसो घुम्नलाई त, त्यता आनन्द नि आनन्द छ। कस्तो हात दुखेर आएको त। त्यहाँ नि होस्टेल हो कि के हो त्यो उताको सबै?
कताको
उता
कतातिर?
उता कि उता भएको
ए पर यस्तै अपार्टमेन्ट हो।
यस्तो अपार्टमेन्ट, त्यो सबै बालमै हो।
अपार्टमेन्ट नजिकै
यहाँ सायद बाहिरको मान्छे छैन होला है, फरेनरहरू त कि छ होला?
यहाँ राखेको छैन होला, यहाँको लोकल मात्रै होला।
लोकलै मात्र त होला नि, यहाँको मान्छे मात्र होला। त्यही भएर नभए हामीलाई त उता अघि हामी अहिले जान लाग्छौँ त्यहाँ, त्यताको दिए पनि हुन्थ्यो नि। गाडी छुट्यो कि ए तँ यहाँ दगुडेर नि ल्याउँथ्यो होला,
त्यहाँ महँगो खालको दिन्न होला नि, त्यहाँ त नयाँ हो, महँगो छ
त्यो 15 मिनटमा पुगिहाल्थ्यो होला।
अपार्टमेन्ट। दौडेर गयो भने 5 मिनट लाग्दैन त्यहाँबाट त।
अनि अलिकति सामान किन्नलाई गाह्रो हुन्थ्यो त्यही मात्र होइन,
सामान पनि त्यहीँ पेट्रोल नास पाइहाल्छ नि, पेट्रोल नास
कि त यता आउनु पर्थ्यो नि।
99 छ त्यहाँ आउँदो।
ल हेर्दै गर्नु होला एकछिन, हामी पार्कतिर पुगेपछि यसो भेटौँ ल। ल्याइसक्यो हामी यता, हामी आउने भनेको ठाउँतिर यसो घुम्दै।
हेर्दै गर्नु होला।
भरेभरितिर अझै रमाइलो हुन्छ। अहिले त
टक्क लगाएर घाम नि लागेको छैन,
रमाइलो हुन्छ भरेभरितिर।
ट्याक्क लगाएर यसरी दामी छ हाटहरू। हेर्दै गर्नु होला। अब चाहिँ दिनमा एउटा भिडियो हाल्ने भनेको फुर्सदै नभएर अब आउँछौँ एक दुईवटा भिडियो। हेर्दै यस्तो दामी छ यता, त्यो घाँसै घाँस भएको त। ल
हामी आइपुग्यो
यस्तो दामी छ। ल
पुरै यो ठाउँतिर आउनु पुरै रम्मल गाडीतिर
रम्बल गाडी अरे बोकरले भनेको दामी छ। ल यस्तो हरियाली जङ्गल जङ्गल छ।
रमाइलो छ
उता ठ्याक्कै नेपालमा जस्तो त
कडा छ
कडा छ। जाउँ ल, कस्तो मिठो हावा। ओहो यहाँ रहेछ त यार पुरै पोखरी त,
पोखरी यहाँ सब जम्मा यहाँ भएको छ।
माछा नि रहेछ। हेर्दै गरौँ अब भिडियो पुरै आउँछ। टक्क लगाएर यता पोखरी नि रहेछ, पोखरी पुरै माछा रहेछ। माछा पालन गर्नुपर्छ कि यहाँ, दामी छ। शीतल टक्क लगाएर
बस्नलाई रमाइलो छ।
दामी रहेछ नि ठाउँ त। यताबाट काट्ने हामी
यताबाट काट्ने यो सानो गार्डनहरू
टक्क लगाएर भिडियो सिडियो बनाउँदा टक्क लगाएर गर्मी छ, छुट्टीको दिन रमाइलो भइरहेछ। टक्क लगाएर ओहो यहाँ देख्न सक्नुहुन्छ यहाँ पोखरी। ओ यहाँ बोकुला
तालो पुरै
ताल, फेवा ताल हो क्या हो। ओ कत्रो ठुल्ठुलो माछा रहेछ त।
तालो हेर्न सक्नुहुन्छ। माछा कता?
ऊ त्यहाँ ऊ गयो, ऊ त्यहाँ
ए माछा त कडा छ नि।
ऊ मान्छे त्यहाँ बल्छी खेलेर बसिरहेछ होइन।
ए माछा हो हेर्न सक्नुहुन्छ है, माछा त कडाइ रहेछ नि।
ल दामी देखेछ यता टक्क लगाएर उसै मास्तिर घुमेर जानुपर्ने हुन्छ। सबजनाले हेरिदिनु होला। कहाँबाट जानु बोक्रे?
कता जानु?
यतैबाट हो कि कहाँबाट निस्क्यो?
यताबाट ऊ पर जाऊँ न, उता शीतलमा ऊ पर।
ल बकुला त्यहाँ कति ठुल्ठुलो बकुला रहेछ। दामी घुमघाम देख्न सक्नुहुन्छ पारी टक्क लगाएर।
त्यो छ यताको सिन चाहिँ फेरि। लु त्यहाँ बकुला, दुईवटा बकुला रहेछ त्यहाँ, उडिहाल्यो।
एकतालमा पढाइ छ एकतालमा मौसम
दामी। ल हेर्दै गर्नु होला। हामी चाहिँ यसरी घुमेर कहाँ निस्किन्छ भन्नु फेरि हामी अहिले म अघि देखाएको ठाउँतिर फेरि त्यतै पुग्छौँ। त्यताबाट घुमेर एक राउन्ड हानेर हेरिदिनु होला सबैजनाले। बिस्तारै बिस्तारै भिडियो डेली भिडियो आउँदैछ। दामी छ यहाँ सिनहरू।
पढाइ
सोल्टीले काटेर दिँदै हो, हो र।
के छ गर्मी परिरहेको छ?
सोल्टीतिर गर्मी लास्टै अघि घाम उस गरेको थियो, अहिले बादल सबै हटिसक्यो।
अब शीतलतिर जानुपर्छ ल। शीतलतिर गयो भने बल्ल
टक्क लगाएर
गर्मी बिचबिचमा के साह्रो भइरहेछ।
गर्मी धेरै बढिसक्यो।
जानु त उता शीतलतिर, यतैतिर
यता हामी यतैतिर हो, हो
बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ हामी।
बिस्तारै ल बिस्तारै बिस्तारै अगाडि बढ्ने, बिस्तारै बिस्तारै अगाडि बढ्ला जस्तो छैन भर्खरै। चाँडै नै गर्नुपर्छ क्या अगाडि बढ्नलाई। साथी र म आउँदैछौँ यसो घुम्नलाई, घुम्न पनि हुन्छ, भिडियो बनाउन नि हुन्छ भनेर।
भलाको महिमा गर्छौँ तर मर्नु भलाको
डेली भ्लग आउँछ भन्न नि अब सक्दैन, डेली भ्लग दिनलाई नि बनाउने फुर्सदै हुँदैन, अब काम छ एउटा गर्दा गर्दा ठिक्क भइहाल्छ।
त्यसले गर्दाखेरि डेली भलग ल यतातिर आउनु सोल्टी बिस्तारै जानुपर्छ माछा मार्नुतिर।
माछा कति माऱ्यो भन्ने सोध्ने।
माछा त कडा उफ्रिन्छ त, माछा कडा उफ्रिन्छ झन्।
ए माछा यहाँ टन्नै छ, माछा खोज्ने भए। ल
फोटोहरू हान्नु पर्यो नि।
म हानिदिन्छु ल।